नमस्कार, विविध खबरमा स्वागत छ। भोला भट्टराई बोल्दैछु। जनसेवा माध्यमिक विद्यालय कानेपोखरी 6 रमाइलोले भर्खरै स्वर्ण महोत्सव समापन गरेको छ र त्यही समयमा समापन समारोहको दिन विमोचन गरिएको, लोकार्पण गरिएको पुस्तक यो जनसेवा माध्यमिक विद्यालय स्वर्ण महोत्सवको स्मारिका मेरो हातमा परेको छ र यो पुस्तक अहिले धमाधम वितरण, बिक्रीको रूपमा वितरण भइरहेको छ र यो पुस्तकभित्र के छ भन्ने धेरैको चासो हुन्छ र यही विषयमा पुस्तकभित्र रहेका सामग्रीहरूको मोटामोटी दृश्य र यसको विवरण म प्रस्तुत गर्ने जमर्को गर्दैछु। 292 पृष्ठमा समेटिएको यो पुस्तक जनसेवा माविको एउटा ऐतिहासिक दस्तावेज जुन रहेको छ। मोटामोटी रूपमा यो पुस्तकमा रहेका केही सामग्रीहरू म यहाँ हजुरलाई देखाउँदैछु। सडकको छेउमा केही हल्ला हुन सक्छ। सबैभन्दा पुस्तकको पहिलो भागमा यो जनसेवा माध्यमिक विद्यालय स्वर्ण महोत्सव स्मारिका 2075 र यसको लोगो रहेको छ। प्रकाशक जनसेवा माध्यमिक विद्यालय कानेपोखरी गाउँपालिका 6, स्वर्ण महोत्सव वर्ष 2075 लेखिएको छ। र यतापट्टि प्रकाशन मिति 2075 साल माघमा यो प्रकाशन भएको प्रकाशन, तर अहिले मात्रै यो पुस्तक आएको छ। 76 सालमा 2000 प्रति यो पुस्तक प्रकाशन भएको छ। टाइपिङ योगप्रसाद ढुङ्गाना, पूर्ण राई, सेटिङ गजलमुखी प्रिन्टर्स विराटनगर, मूल्य व्यक्तिगत रु 500 र संस्थागत 1000। स्वर्ण महोत्सव 2075 स्मारिका सम्पादन समितिको नामावली र तस्बिर यहाँ रहेको छ। सम्पादन समितिमा हुनुहुन्छ संयोजक राजकुमार बराल, सदस्य प्रमोद निरौला, सदस्य योग्य प्रसाद ढुङ्गाना, सदस्य होम प्रसाद नेउपाने, त्यसै गरी सदस्य खेमनाथ पौडेल र सदस्य अनिता पौडेल र यसको सल्लाहकार ताराबहादुर काफ्ले, अम्बिका प्रसाद अर्याल र दामोदर सिग्देल यो पृष्ठमा उल्लेख भएको छ। अर्को पृष्ठमा यो पुस्तकको विद्यालयको दृश्य रहेको छ। स्वर्ण महोत्सवको यो स्मारक सहित, जसलाई जनसेवा मा.वि 2043 सालको ब्याजले स्थापना गरेको यो स्वर्ण महोत्सवको स्मारक रहेको छ। राष्ट्रपतिको स्वकीय सचिवालयबाट व्यक्त गरिएको शुभकामना सन्देश रहेको छ। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गर्नुभएको शुभकामना सन्देश, माननीय भानुभक्त ढकाल, मन्त्री कानुन न्याय तथा संसदीय मामिला, विभिन्न शुभकामना सन्देशहरू रहेका छन्। प्रदेश नम्बर 1 को मुख्यमन्त्री कार्यालयबाट सैदान राईले हस्ताक्षर गर्नुभएको शुभकामना सन्देश, सामाजिक विकास मन्त्रालय माननीय सुयर्मा राज राई, प्रदेश नम्बर 1 प्रदेश सभा सदस्य, जिल्ला समन्वय समिति मोरङ विराटनगर र यहाँ विद्यालय व्यवस्थापन समितिका भूतपूर्व अध्यक्षहरूको तस्बिर र उहाँहरूको विवरण परिचयसहित राखिएको छ। भूतपूर्व अध्यक्षहरू स्वर्गीय ज्योतिष हरिप्रसाद अधिकारी 2025देखि 2027 अध्यक्ष रहनुभएको, खेमनाथ निरौला 2027देखि 29, धनपति पराजुली 2029देखि 2033, साफीलाल धिमाल। विद्यालयका पूर्व प्रधानाध्यापकहरू हुनुहुन्छ। पहिलो प्रधानाध्यापक नरहरि शर्मा 2025 सालमा, दमनसिंह बस्नेत, उहाँको तस्बिर उपलब्ध नभएकोले यो विद्यालयको लोगो राखिएको छ 2026 सालमा, भवानी प्रसाद निरौला 2027 सालमा, हिकाराम वर्मा 2027, वीर काफ्ले 2028, छत्रपति ढकाल 2028, जगन्नाथ शर्मा 2031देखि 2035, तुलाराम गुरुङ 2035देखि 2059, ओम प्रसाद बजगाई 2029देखि 31, त्यसै गरी 2059देखि 68। विद्यालय व्यवस्थापन समितिका वर्तमान पदाधिकारीहरूको तस्बिर र परिचय यहाँ राखिएको छ। विद्यालयमा कार्यरत वर्तमान शिक्षक तथा कर्मचारीहरूको विवरण यहाँ रहेको छ। स्वर्ण महोत्सवपछि नियुक्त हुने शिक्षकहरूको नाम पनि रहेछ। रोहित कुमार अधिकारी, अभिषेक पोखरेल, लोकनाथ सुवेदी, नवराज चौलागाई, लोकेन्द्र लिम्बू, केशव नेपाल, अनिल कार्की। विद्यालयलाई रु 25,000 भन्दा माथि सहयोग गर्ने महानुभावहरूको फोटोसहित नामावली। पूर्व विद्यार्थी कमल खनाल काठमाडौँबाट विद्यालयको पूर्ण स्वामित्वमा रहने गरी सेनिटरी प्याडका लागि अक्षय कोष रु 2 लाख बराबर। पूर्व विद्यार्थी पुण्यप्रसाद बराल तथा श्रीमती रेणुका बराल काठमाडौँबाट रु 1,25,000। पूर्व विद्यार्थीहरू भारती तथा गायत्री श्रेष्ठबाट 1,06,100। पूर्व विद्यार्थी हरिप्रसाद फुयाल तथा श्रीमती अन्जु फुयाल काठमाडौँबाट स्वर्गीय बुबा श्रीप्रसाद फुयालको स्मृतिमा डेस्क बेन्च निर्माणका लागि रु 1 लाख। पूर्व विद्यार्थी लव कुमार गुरुङ हाल हङकङबाट 1 लाख रुपैयाँ। पूर्व विद्यार्थीहरू डाक्टर योगेन्द्रबहादुर भट्टराई तथा श्रीमती तारा कार्की हाल काठमाडौँबाट रु 86,530 रुपैयाँ। पूर्व प्रह तुलाराम गुरुङ र श्रीमती मिरा गुरुङ हाल ललितपुरबाट 60,001 रुपैयाँ। लोकबहादुर लिम्बू कानेपोखरी 4 मोरङ हाल बेलायतबाट रु 50,555। त्यसैगरी पूर्व विद्यार्थी निर्मला भट्टराईबाट धड्कन शर्मा भनेर उहाँलाई चिनिन्छ, काठमाडौँबाट 50,555। पूर्व विद्यार्थी तीर्थबहादुर बस्नेत कानेपोखरी 5बाट 50,551। योगेन्द्रबहादुर अधिकारी कानेपोखरी 5 मोरङ हाल काठमाडौँबाट 51,000। पूर्व विद्यार्थी प्रेम प्रकाश ढकाल काठमाडौँबाट 51,000। पूर्व विद्यार्थी अनुज रोका कानेपोखरी 4 मोरङ हाल हङकङबाट 50,000 रुपैयाँ। पूर्व विद्यार्थी आशा राई र भाइ बहिनी स्वर्गीय बुबा गङ्गाबहादुर राईको स्मृतिमा कानेपोखरी 4 मोरङबाट 50,000 रुपैयाँ। पूर्व विद्यार्थी रबिन कार्की एसएलसी ब्याच 2059 50,000 रुपैयाँ। पूर्व विद्यार्थी डाक्टर रविन्द्र घिसिङ हाल क्यानाडाबाट रु 43,265। पूर्व विद्यार्थी डाक्टर ज्ञानेन्द्र पोखरेल हाल क्यानाडाबाट 43,265। पूर्व विद्यार्थी गोविन्द लुइटेल कानेपोखरी 6 मोरङबाट रु 31,115। बिना पौडेल हाल क्यानाडा 25,959। गणेश कुमार पराजुली तथा परिवार हाल क्यानाडाबाट रु 25,959 रुपैयाँ। पूर्व विद्यार्थी ऋषि रिजाल हाल क्यानाडाबाट 25,959 रुपैयाँ। पूर्व विद्यार्थी हेमराज पराजुली हाल क्यानाडाबाट 25,959। पूर्व विद्यार्थी निर्मला पराजुली हाल काठमाडौँ 25,959 र पूर्व विद्यार्थी प्रेमप्रसाद अधिकारी हाल क्यानाडाबाट 25,559।
पूर्व विद्यार्थी गणेश गुरागाई तथा परिवार कानेपोखरी 4 मोरङबाट स्वर्गीय हजुरबुबा हजुरआमा डम्बर कुमारी गुरागाईको स्मृतिमा 25,052 रुपियाँ। कानेपोखरी गाउँपालिका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष ताराबहादुर काफ्ले तथा श्रीमती विष्णुमाया सावित्रा काफ्ले कानेपोखरी 6बाट रु 25,025 रुपियाँ। र दामोदर सिग्देल तथा रिता सिग्देल कानेपोखरी 7 मोरङबाट 25,025 रुपियाँ। पूर्व शिक्षक दाजु सूर्यप्रसाद निरौला तथा सहायक प्रधानाध्यापक भाइ प्रमोद निरौला कानेपोखरी 4बाट 25,025 रुपियाँ। पूर्व विद्यार्थी सुधा राई हाल अमेरिकाबाट 25,000 रुपियाँ। पूर्व विद्यार्थी विक्रमश्री इटहरी सुनसरीबाट 25,000 रुपियाँ। पूर्व विद्यार्थीहरू दिदी कमला वस्ती पराजुली र भाइ सुभाष वस्ती काठमाडौँबाट आमा दुर्गा वस्तीको स्मृतिमा रु 25,000। यहाँसम्म आइपुग्दा केही पेजहरूमा विद्यालयलाई सहयोग गर्ने महानुभावहरूको तस्बिरसहितको नामावली, पूर्व प्रधानाध्यापक र विद्यालय व्यवस्थापनका अध्यक्षहरूको तस्बिर यहाँ अङ्कित गरिएको छ र यस स्मारिकामा रहेका अन्य सामग्रीहरू क्रमशः म अरू भिडियोबाट पनि राख्दै जानेछु। तपाईँलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीभाइको लागि, आफ्नो सहकर्मीको लागि सेयर गरिदिनु होला। र क्रमशः यहाँ मेरो पनि एउटा लेख छापिएको छ, पल्टाउँदै जाँदा यो आयो। जिन्दगीलाई सुख सम्झी दुःखसँग जिउनुपर्छ, मनको आगो निभाउन आफ्नै आँसु पिउनुपर्छ। यात्रा यसको अनन्त छ, लडे पनि उठ्नुपर्छ। यात्राभरका सहयात्री एक दिन सबै छुट्नुपर्छ। जोखिम बिना झनै जोखिम हुन्छ, जोखिम लिनुपर्छ। जो देखेर माग्न आउँछन् रितिँदैन दिनुपर्छ। आफ्ना लागि सबै ठिक छन् त्यताबाट बुझ्नुपर्छ। सिक्न खोज्दा गल्ती हुन्छ, आफ्नो पनि खोज्नुपर्छ। त्यस्तै यहाँ विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका रचना लेखहरू पनि छन्। यी लेखहरू, यसमा समेटिएका सामग्रीहरू क्रमशः प्रस्तुत गर्ने, राख्दै जाने म यहाँलाई जानकारी गराउँछु। विद्यालयमा अध्ययन गरेका सबै विद्यार्थीहरूको नामावली यहाँ समेटिएको छ। स्वर्ण महोत्सव 2075 को लागि गठन भएको स्वर्ण महोत्सव समारोह समितिका पदाधिकारीहरूको नाम छ र स्वर्ण महोत्सवसँग सम्बन्धित तस्बिरहरू यहाँ अङ्कित छन्। यी सबै सामग्री क्रमशः म राख्दै जानेछु। विविध खबर नामको यो मेरो युट्युब च्यानललाई यहाँले सब्सक्राइब पनि गरिदिनु होला। आजलाई यति नै। जनसेवा माध्यमिक विद्यालय स्वर्ण महोत्सव स्मारिकाभित्र रहेका अन्य सामग्रीहरू म अर्को भिडियो लिएर फेरि आउनेछु। आजलाई यति नै। नमस्ते।